आफ्नै भाइबाट काटिने राजा रणबहादुर शाह। वास्तवमा किन काटियो रणबहादुर र के भयो प्रथम भण्डारखाल पर्वमा? सम्पूर्ण प्रश्नको उत्तर थाहा पाउन भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। विक्रम सम्वत 1863 वैशाखमा हनुमान ढोकाको भण्डारखाल बगैँचामा एक हप्तासम्म राजनीतिक नियतले रणबहादुर शाहको हत्याको अनुसन्धानमा चौतारिया शेरबहादुर शाहका गुटका भारदारहरूलाई मृत्युदण्ड दिइयो। यस घटनाको सुरुवात काजी त्रिभुवन खवासको बेलायतीसँगको सम्बन्धमाथि छानबिन भयो। बेलायती नक्स मिसनको स्थापना हुनुमा दोषी ठहरिएपछि काजी त्रिभुवनले चौतारिया शेरबहादुर शाह, काजी नरसिंह गुरुङ लगायत सबैको पोल खोलिदिए। नेपालको राज्यकोषबाट शेरबहादुर शाहले रु 18,000 झिकी भ्रष्टाचार गरेको कुरा खुल्यो र त्रिभुवन खवास पनि त्यस दोषका भागी थिए। विक्रम सम्वत 1863 वैशाख 14 गते राति त्रिभुवन खवासको घरमा भारदारी कचहरी बस्यो। राज्यकोषका हर्ताकर्ता त्रिभुवन खवास ज्यादै चलाख र सम्पन्न परिवारका थिए। उनै त्रिभुवन खवासले राज्यकोषबाट रकम हिनामिना गरी भ्रष्टाचार बढाएको प्रमाण प्राप्त भएकाले त्यसको छानबिन गर्न राजकचहरीहरू बस्नु परेको थियो। मानिसको ज्यान लिने कुरा परेमा राति सभा बोलाउने परम्परा नेपालमा भएकाले त्यसै गरिएको थियो। रणबहादुर शाहले त्रिभुवन खवासलाई काट्ने र शेरबहादुर शाहका आँखा फोर्ने आदेश दिए। त्यति छलफल भएर बेलुकीको खाना खाने भनेर भीमसेन थापा चौतारिया रणदत्त शाहको भान्सामा गए। शेरबहादुरले रिसको झोकमा रणबहादुर शाहलाई तरबार प्रहार गरे। थिलो थिलो गरी काटिएका रणबहादुर शाहले अङ्गरक्षक बालनरसिंह कुँवरलाई पुकारे। तत्कालै राजाका अङ्गरक्षक बालनरसिंह कुँवरले तरबार झिकी पूर्व राजाका हत्यारा शेरबहादुरलाई काट्दा शेरबहादुरको पनि मृत्यु भयो। यसमा बमशाहको बालनरसिंहप्रति समर्थन देखिन्छ। रणदत्त शाहका घरमा खाना खान गएका तत्कालीन काजी भीमसेन थापाले घटनाको अनुसन्धान सुरु गरे। दोषी ठहरिएकालाई भण्डारखाल बगैँचामा मृत्युदण्ड दिइयो, जसमा 93 जना परे। मृत्युदण्ड पाउनेहरू मुख्यतया शेरबहादुर शाह पक्षका भारदारहरू थिए, जसमा काजी त्रिभुवन खवास र काजी नरसिंह गुरुङ थिए। शेरबहादुर शाहका दुई अङ्गरक्षक तत्काल काटिए र श्रृङ्खलाबद्ध हत्या सुरु भयो। काजी त्रिभुवन प्रधान र नरसिंह गुरुङ थुनिए। शेरबहादुर शाहका दाजु विदुर शाह नजरबन्दमा परे। पाल्पाली राजा पृथ्वीपाल सेन र उनका भाइ यस घटनामा त उनीहरूको कुनै लेनादेना थिएन। रातमै निरपराध उनीहरूलाई त्यहाँबाट झिकियो। हेलम्बुमा निर्वासित जीवन बिताइरहेकी महारानी राजेश्वरीलाई पनि जतिसक्दो चाँडो त्यहाँबाट राजधानी काठमाडौँमा ल्याउन भनी रातैमा रिसल्लाहरू त्यतातर्फ दौडाए। चौतारिया विदुर शाह, काजी त्रिभुवन प्रधान, काजी नरसिंह गुरुङ, राजा पृथ्वीपाल सेन तथा यिनका भाइ चौतारिया रणबहादुर सेन समेत कडाइका साथ कैदमा परिसकेका थिए। रणबहादुर शाहको हत्यामा उनीहरूको हात थियो कि थिएन र थियो भन्ने कस कसको के कस्तो हात थियो भन्ने कुराको कुनै छानबिन तथा कुपक्ष नै नगरी भोलिपल्ट नै राजभवनभित्रकै भण्डारखालको बगैँचामा यिनीहरू सबै काटिए। चौतारिया विदुर शाहका नाबालक छोराहरूसम्मले पनि बोल्ने अवसर पाएन र काटिए। काजी त्रिभुवन प्रधान र काजी नरसिंह गुरुङका छोराहरू मात्र होइन, नातिहरू पनि विष्णुमती नदीमा पुर्याई काटिए। पाल्पाली राजा पृथ्वीसेन र यिनका 18 जना निरपराध पाल्पाली अङ्गरक्षक पनि भण्डारखाल बगैँचामा काटिए। दाह संस्कार गर्न समेत नदिई यिनीहरू सबैको लासलाई अमानवीय व्यवहार गर्दै दाम्लाले घिसार्न लगाई विष्णुमती नदीको बगरमा फाल्न लगाएर स्याल तथा गिद्धहरूलाई खुवाइयो। चौतारा विदुर शाह तथा शेरबहादुर शाह दुवै भाइका निरपराध श्रीमती एवं छोरीहरू अमानवीय तरिकाले बलपूर्वक पोडेहरूलाई सुम्पिए। त्यसको अर्को दिन 13 अरू भारदार मारिए। राज राजेश्वरी 14 सुसारेहरूसँगै सती जान बाध्य परिन्। यसै 2 सातासम्म लगातार हत्या श्रृङ्खला चलेको थियो,
जसमा 16 महिला र 77।
77 पुरुषले ज्यान गुमाए। बाबुराम आचार्यले मृत्यु हुनेको सङ्ख्या यही टिपाएका छन्। यो हत्याकाण्ड कोतपर्वभन्दा पनि घटिया थियो, जसमा राति सुतेका बालक र वृद्धलाई पनि छाडिएन।